नत्र त म यो अहिले 136 आएको म चितवन नारायणघाट पुगाइसकेँ। बिस्तारै पुगाएँ।
यताबाट चाहिँ खिच्नुपर्ने चाहिँ घुसेर राखेर
त्यहाँ हावा हाल्नु, हावा हाल्नु।
हावा नि हो, त्यो तेल पनि यहीँ अलिक अगाडि छ त्यो।
15। होला तिनीहरूलाई फेरि यता गर्नु डेलिभरी गर्नु मिल्छ?
त्यसले खिच्नु।
हामी देवघाट जाँदैछौँ अहिले त।
यो नाचेर त्यसले नाच, त्यसले नच।
अहिलेको टी सर्ट ब्ल्याक होइन?
सानो धेरै पछि लाग्यो नि, जहाँ पनि ब्रेड लाग्यो नि, त्यो लन्ठा हाल्नु त्यो हल्लिन्छ पछाडिको।
100को भयो। अनि सुज 41। हजुर, सुज यदि साइज ठिक भएन भने के हुन्छ सुजको? ओके, त्यो प्रब्लम भएन। त्यो दुईवटा कन्फर्म भइ नै हाल्यो। अनि अर्को एउटा टी सर्ट पनि थियो नि, ब्लूमा तल चाहिँ ब्ल्याक मिक्स भएको।
ठुल्बा, हामी त्यो कहाँको जल लिएर जाँदैछौँ रे?
सिद्धेश्वर महादेव। हामी चाहिँ नि हाम्रो
प्यान्ट छ भनेदेखि त्यसलाई पनि सँगै डेलिभरी गर्नु मिल्दैन?
नवबुद्ध नगरपालिका वडा नम्बर 3 दारिङकोटमा
यदि रहेछ भने त्यसलाई पनि त्यो प्यान्ट चाहिँ कन्फर्म गर्छ नि त।
चाहिँ नि अब एउटा सपनामा दिएर हाम्रो चाहिँ सिद्धेश्वर महादेव नामाकरण नाम जुरेर सिद्धेश्वर महादेव राखेका छौँ।
चेक गरिदिनुहोस् न।
त्यसैको जल बिक्री गरेर जल लिएर हामी अहिले चाहिँ नि
देवघाटको
देवघाट सिद्धेश्वर महादेवमा चाहिँ त्यहाँ के कस्तो हो, त्यहाँ यसको जल पनि त्यहाँ त्रिवेणीमा चढाइदिउँ र त्यहाँ कस्तो के हो, के कसरी सिद्धेश्वर के गरी हुन गयो, यहाँ के अंश छ सिद्धेश्वरको भनेर चाहिँ
हजुर, 4XL भनेको कति हुन्छ
हंस भन्दा नि
हामी सोधपुछ गर्नलाई एकपल्ट त्यहाँको चाहिँ अब जानकारी लिन हामी त्यतातिर लाग्दैछौँ।
नम्बर? 34। Weight 82,
Chitwan जाँदैछ, चितवन दुर्खा खाँदै।
चितवन देवघाट
height 5'4", blue होइन? ब्लू हो, ब्लू एन्ड ब्ल्याक। हजुर हो,
भने त्यो सिसाको याद गरियो नि त, सिसाले गर्दाखेरि टाइम लागिरहेको छ नि त।
देखिया नि,
कहाँ देखेँ?
फ्रेम
देखाएँ, मैले देखेको थिएँ।
थाहा छ,
ठिकै छ त।
त्यहाँ देखेको छ फ्रेम लगाएर।
यहाँ देखिया।
सिसा फ्रेम
चितवन पुग्नु परेन, हामी मुगलिनबाट उता नारायण जाने हो, त्यही बाटो हो, तर चितवनभन्दा अलिक धेरै हो। पुरै चेकिङ थियो कि प्राइभेट गाडीदेखि लिएर सबैले चेकिङ गरेर
नाग ढुङ्गा भने यही हो।
यही हो,
यही हो, यही हो।
नाक खोइ भन्नु न,
कडो चेकिङ गरेर
नाग चाहिँ कतै छैन त नि।
नाक कि नाक भन्नु न।
छ अलिक म देखाउँछु। नाक पनि छ, ढुङ्गा पनि छ, हिँड्नु म देखाइहाल्छु नि,
लु आज यता आउन लेखेर चाहिँ मलाई
फर्क्यौँ त्यसो। यहाँ
होइन, अब त जति गरे नि फर्किन मिल्दैन।
मजाक नगर्नु।
ऋण गइन्छ।
मोबाइल धरी छोडेर आइसकेँ मैले।
यहीँबाट मालाबाट हेर्नु नाग उता हेर्दै हिँड्ने
खै माथिल्लोपट्टि भन्दा त यहाँ छ मेरो
नाग होइन, नाग हो।
नाग चाहिँ कि नाग?
नाग ढुङ्गा हो।
नाग यहाँ माथिपट्टि हो, देखियो
नाग ढुङ्गा, नाग, नाक होइन नाग।
खै
यहाँ माथिबाट देखियो यहाँ तपाईँ
मलाई त याद छैन, मैले अहिलेसम्म देखाएको
ए
ऊ यहाँ
छैन।
यहाँ हेर,
हो यही हो शिव।
ए नागै रहेछ त, जय नागदेव त।
देख्नुभयो? मेरो बहिनी घर त्यो पारिपट्टि, ऊ त्यो पारिपट्टि
कता ऊ त्यो हरियो भेट राखेको घर हो।
ठ्याक्कै।
गएर आफ्नो कुरा गर बाबुले त।
होइन, अरूमा काहीँ पनि भ्याट छैन, त्यही भ्याट देखाएर त यो भन्नु खोजेको नि यिनले। ठुलो त हरियो भ्याट त्यहीँ देखेँ
अरूमा कालो भ्याट छ, त्यहाँ हरियो रहेछ एउटा होइन।
भेके लाग्दैन रहेछ यार, ब्रेक लाग्दैन,
म त न यार, ब्रेक लगाउनु।
त्यत्रो हानेछ त। अहिले चाहिँ हामी नयाँ सुरुङ मार्गमा आएको छौँ।
नेपालकै पहिलो 2.6 किलोमिटर लामो सुरुङ मार्ग।
सुरुङ मार्ग
अघि नै भने 20 मिनट अगाडि।
कहाँ बिचमा एक घन्टा
त्यहाँबाट 4 मिनट आइपुगिन्छ, 3-4 मिनट।
त्यो त नन स्टप लुलुलु भयो नि, त्यहाँ त रोक्ने कुरै आउँदैन। सुरुङ मार्गभित्रको बाटो त जाम भन्ने, रोक्ने, होल्ड हुने भन्ने कुरै आउँदैन।
त्यही भएर रुङ रुङ हो नि त,
उडेसी हिँड्यो।
यहाँ चेकिङ छ, बिस्तारै जानु पाइन्छ।
होइन?
अगाडि पुलिस बसिरहेको छ।
हाम्रो चेकिङ गर्दैन यिनीहरूले।
सबै कस्तो भयो भने पुलिस बसेर चेक हुन्छ भन्ने भइसक्यो कि।
होइन, अस्ति राति बेला चिट काटेर देखेर मलाई त झुक्क लाग्यो।
यति राम्रो बाटो छ त।
यो त यसलाई बनाएको सुरुङ मार्गलाई,
अलिकति छ केही टर्निङसम्म मात्रै हो।
ए
त्यसको सामान के बन्छ क्या, सिमेन्टै बनाउँछ क्या, सिमेन्टको खोला बनाउने कि
सिमेन्ट बन्छ यहाँ तल।
यति हो त्यहाँबाट
ए म त बाटो यो पो भन्ने, यताबाट सिधा भन्ने।
अँ गजब हुन्छ।
त्यो उसकै सजिलोलाई भनेको।
सक्यो।
लालीपप।
यो ठाउँको नाउँ के भन्छ खोइ, ठाउँ नाउँ बिर्स्यो। हामी यो ठाउँमा आइपुग्यो।
अब गल्छी आइपुग्न आँट्यौँ। लगभग धेरै छैन होला, गल्छी जान्छ अझ 4-5 किलोमिटर होला।
गल्छी अब यो टर्निङ, एक टर्निङ काटेपछि हो, त्यस्तै हो। गाडी एक यहाँ वान वे गएको छ, होइन रहेछ,
ढुङ्गा लडेको
कस्तो औलो फुल हालेर
100 पुरै
सय नै 136 चाहिँ नर्मल हो मेरो, 136सम्म चाहिँ पुग्छ। त्यो त काठमाडौँमा उसमै पुग्छ,
अगाडि
सल्लाह गरेर यता रिङ रोडमा। अहिले पो क्यामेरा राखेको,
136 भनेपछि तिमी कतिमा पऱ्यो भन्दाखेरि 50 114 घट्यो 186 भने चाहिँ 18,600 फाइन पर्छ जान्छ।
अहिले त अब त्यहाँ राखेको छैन। न त झ्याल्डोको ढ्याप्प लाग्यो भने त 120 त एकदम नर्मल लाग्छ कि।
मैले स्कोर्पियो उता रारा जाँदाखेरि हानेको थिएँ 148, झ्याल झ्याप्प लगाएर नि 147 हाने। अनि फुत्त झ्याल खोलेर एउटाले त्यो हाम्रो बनेपाको बिएम छ मदन थापा भने त्यसले फुत्त हात निकालेको, झन् माथि त्यो हात यसो निकालेको त पर लक्कै पछाडि पुरै जान्छ हात।
आधै झन् माथि
सडाक्क भए माछा खान्थ्यो है, खान्थ्यो नि होला।
स्टेरिङ कतै ताने छैन तेरो चाहिँ त्यो के भयो भनेदेखि
भत्ता यता जाने, भत्ता यता जाने कि
टाइट भयो जस्तो भयो कि।
आएको छैन। अलि 60को स्पिडमा सिधामा हालेर हेरौँ भनेको, चोरेर हावा हेर्छु अनि त्यसपछि कुरो पर्छ। नत्र त म यो अहिले 136 गरेर म चितवन नारायणघाट पुऱ्याइसकेँ। बिस्तारै भनेको होइन, ब्रेकै लाग्दैन।
गाडी किन बत्तीको कि बत्ती आएको तिमीले?
त्यही बत्ती रहेछ के
गल्छी आइपुग्यौँ हामी। अब टुर जान लागेको चितवन के अरे देवघाट जान लागेको।
हेलो हजुर सर, म एउटा काम परेर देवघाट जाँदैछु सर।
अब यतिखेर हामी चाहिँ अहिले अब गल्छी पुग्यौँ, 11:30 भएछ,
यतातिर हो,
अलिक अलिकति अगाडि।
होइन अन्डा आउनु पर्ने म त हिजो बेलुका नै निस्किएर देवघाट जानुपर्ने भएर बेलुका मात्रै आउँछ सर।
अब हामी यहाँ चिया पानी खाएर चाहिँ हिँड्ने योजनामा छौँ।
अब बिहान जाने बेलुका आउने भयो।
ऊ त्यो बस बसेको ठाउँतिर छ, होइन ऊ तल बस।
यहाँ। र साथीहरू अहिले हाम्रो बिहानको ब्रेकफास्ट भएको छ, एकदम लाइट ब्रेकफास्ट। बिहानको ब्रेकफास्ट भन्दा पनि नै भइसक्यो। अब हामी यहाँबाट अगाडि बढ्नेछौँ, अब कतै गएर फेरि भात खानेछौँ।
ठ्याक्कै कस्तो नमिठो छुर्पी रहेछ अरे यता।
यही मसला कति कुद्यो पहिला आफू मसला चितवनको यो मसला
बाइकमै
कति सामान बाँधेर चाहिँ पनि ब्रिज बनाउन जाने
वास्तवमा हाइवे भनिसके पछाडि चाहिँ ढुक्कले काहीँ खाल्डो छैन भनेर ढुक्कले हिँड्न पाइनुपर्छ क्या। खाल्डो खाल्डी त्यस्तो अरू केही पनि छैन, डुल्ने गरू केही छैन भने ढुक्कले हिँड्न पाइयो भने चाहिँ अनि सानो मजा आउँछ। हाइवे बनाएछ, कतिखेर कुखुरा छिर्ने हो, कतिखेर कुकुर आउने हो, कतिखेर मान्छे छिर्ने हो, कहाँ ढुङ्गा हो कहाँ खाल्डो अत्तोपत्तो छैन, के कुद्नु
को छिर्छ अहिले इन्डियामा चाहिँ बरु धेरै प्रगति भयो हाइवे।
होइन, पडाक्क गर्छ, तल गर्छ।
बाटोले चाहिँ त्यस्तो फिल भयो क्या मलाई फेरि।
त्यस्तो होला।
बाटोले होला। यो चिप्लो खाले चाहिँ आउँदाखेरि चाहिँ स्टेबल छ कि त्यस्तो लाग्यो।
त्यही भने अब आएको ल त भनेर अनि आउँदैछौँ, भेट हुन्छ भनेर भेट चाहिँ होला जस्तो लागेन। तपाईँ कता आइपुग्नु हो भनेर नि।
अलिक खुल्ला होला चाहिँ खिच्ने नि ड्रोन गएको।
होइन सबैजना पछि फेरि आउनु मिले पछि। हजुर ल ठिकै छ। होइन हामीले चाहिँ अब तपाईँहरू पनि यता नारायणघाटतिर कतै आइपुग्नु भयो भने चाहिँ अब यहाँ के अरे
अहिले आउँदा खिच्नु न गजब। होइन, गएको भिडियो चाहिँ मान्छेले हेर्छन् यसो। जस 20 मिनटको मलाई खिचिदिनु बाटो गर्नु पर्दैन।
एक ठाउँमा स्टेबल नगर्नु न सर घुमाउनु क्यामेरा बिस्तारै अड्ले जानु।
मान्छेको मुन्टो दुख्छ नि,
घुमाउनै पर्दैन त, गाडी कुदे कुदे
ओभरटेक गर्दाखेरि चाहिँ यसो देख्नु परेन कसरी ओभरटेक गरेको कुन स्पिडमा।
अनि अचम्मैसित चाहिँ नआउनु
तपाईँ पनि फुत्त बाहिर निकाल्नु होला, हावाले फुरुकै झर्ला नि।
झर्दैन हो, समातिहाल्छु नि यार।
कहाँ स्पिडमा त समाएको समायो, उसको हातै फालिदिन्छ अनि हातै फालेर ठोकिसकेकै हुन्छ त।
फत्तै फालिहाल्छ नि।
यताबाट पारी देखाउनु हुँदैन के गर्नु।
तिमीहरू चाहिँ आएको छैन त्यसमा, ल तिमीहरू चाहिँ आएको छैन त्यसमा।
हामी त हिँड्दाखेरि आएपछि अन्तिममा आउँदा भइगयो।
चिकन पुगिसक्यो जस्तो भइसक्यो।
हो र?
गजुरी हो, गजुरी हो यहाँ।
गजुरी हो, गजुरी
अब हरेकको जरुरी, हरेकको जरुरी आउनु गजुरी।
अब चितवन जाने कुरो बस बस्ने यस्तै हो।
आडो परेर हेरे,
हेलो हेलो, हामी चितवनसम्मको देवघाट धामसम्मको चाहिँ यात्राक्रममा हामी यतिखेर गजुरी आइपुगेका छौँ। बाटोमा थोरै नास्ता खाएका थियौँ। अब हामी यहाँबाट मुगलिन गएर खाना खाने कार्यक्रम तय गरेका छौँ। हामी जाँदैछौँ, निरन्तर यात्रामा छौँ हामी।
यात्रालाई अगाडि नै बढाउनु पर्यो होइन।
छैन म्याम, अब खाना खान यता मुगलिन पुगेर खाने गरेर हामी त यात्रामा पो छौँ म्याम। ए थियो, मैले सोध्दै थिएँ त्यसलाई अस्ति, अनि खोइ कहिले मलाई त थाहा नै छैन। त्यो त राम्रो बुझेर, बुझेर तपाईँ चाहिँ बुझ्यो होला भन्नु त।
ए होइन, सोध्नु बिर्स्यो है। ओहो, एकदम पुरै जाम हो। र अब हामी चाहिँ बल्ल जाम देखेको छ। अब गोप्रोमा देखिन्छ कि देखिँदैन। लगभग यहाँबाट आँखाले भ्याउँदाखेरि 1 किलोमिटर चाहिँ जामै छ।
जाम चाहिँ हामी 1 किलोमिटर परदेखि जामबाटै आइरहेको छौँ।
अगाडिबाटै देखिएको छ।
अगाडि 1 किलोमिटर, पछाडि 1 किलोमिटर।
यो मौरीको धारै धार हुने यही
कस्तो डेन्जर ठाउँमा चढ्छ नि।
के खालको माथि झर्नुपर्छ फेरि।
अब तँलाई हेर, तँलाई भिरमाउरी खायो भने
चुचाउँदैन दाइ, म खाँदिनँ, जीवनमा खाँदिनँ। सकिन आँटै सक्यो। 3 किलोमिटरदेखि यहाँ आएर सक्यो भन्नु।
3 किलोमिटर जाममा बसेका थियौँ हामी। अब यहाँ आएर चाहिँ जाम सिद्धियो, अब खुल्यो।
बल्ल सकियो।
आउने मान्छे
ल त्यो बाइकमा भाले हालेर लिएर गएछ, कहीँ खस्यो भने हामीले लानुपर्छ।
त्यो त हद भइगयो नि।
नदेखिकन।
त्यो के अरे कान्ति लोकल मार्ग भनेको स्वाट्टै पुग्ने रहेछ।
पश्चिम जाने चाहिँ विकल्प छैन क्या, पश्चिम जाने चाहिँ अप्सन यही मात्रै हो।
काली पारी दाइका तिम्रो ढाका टोपी काँधैमा गलबन्दी। काली होला कि अब त्यो उता उहाँ त्यो खैरेनीबाट जान पर्ने होइन, अब त्यो खैरेनीबाट टाढा भयो भने यतैबाट जाने, बेसी सहर जाने, लमजुङ बेसी सहर। अनि त्यो त्रिशुली हुँदै चाहिँ आर्मीहरू चाहिँ त्यो घटस्थापनाको जमरा लाइन त हिँडेर जान्छ नि उता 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 यता यो ऊ भएर आउने होइन नि त,
हिँडेर हो नि गोर्खा
यही बाटो जाने हो।
हिँडेर जाने हो नि त।
लिएर
अँ म गोर्खाबाट सिधै उता डाँडै
हावाले हो त प्रेसर परेर हो कि अल्छी लाइलै नखेपिने।
यहाँबाट यताबाट निकाल।
काँक्रो लोकल काँक्रो काँक्रो हो यो, हाम्रो त लोकल हो।
लोकल
जाने सबै
यो भित्र देखाउने के माथितिर यता भित्र उता उतातिर साइडपट्टि कालो के आफूपट्टि साइडमा।
यो त आफै देखिन्छ।
अनि त्यसपछि रोड देखाउने, अनि पारी हो माथि उता डाँडा देखाउने चुच्चो घुमाइरहने यता उता, अनि बाटो रोड पिच देखाउने अनि सुरु कुदेको रन।
हामीले ओभरटेक गर्न खोजेका थियो, अलि सकिएन भनौँ न।
हामी सकेन। गियर डाउन गर्ने भयो, गियर डाउन गर्नुभन्दा बरु ब्रेकै लाउनु ठिक छ। ओभरटेक गर्नु गरिहाल्नु पर्ने जरुरी चिज पनि हो त्यसलाई। टिमुलाहरू
टिमुर पनि हालेको छ क्या बैजनाथ खोर्सानी पर गरेर त जिउ यति बेला।
पनि
खासमा टिमुर खान नहुने थियो हामीले होइन, औषधि भएकोले खानु मिल्दैन हामीले चाहिँ टिमुर पनि खानु हुँदैन थियो अरे।
हो
मलाई कान्छी बुवाले भने, अब अरूले त कसले भन्छ, औषधिको रूपमा चाहिँ खानु मिल्छ, नत्र भने चाहिँ खान मिल्दैन थियो टिमुर।
तिम्रो चाहिँ औषधि भएको चाहिँ खानु मिल्दैन, तिम्रो त औषधि मान्दो रहेछ, होइन अशुद्ध मान्दो रहेछ भने।
अनि औषधि टिमुर त धेरै चिजको अशुद्ध मान्छ, चिसो खान मिल्दैन हामीले।
चिसो त
बोर्ड देख्नुपर्छ क्या त्यहाँ
माथि बोर्डै
बोर्ड पोखरा सोखरा देखिसक्यो, गइसक्यो, अब देखे पनि
बोर्ड देखिएन, अब देख्यो।
मुगलिनी बुढा।
त्यही हो।
त्यहाँबाट चाहिँ ठ्याक्कै 110 रहेछ ल।
यहाँबाट के
त्यो मैले जहाँ थिचेको थिएँ त्यही आकाश पुल बनिरहेको ठाउँमा थिएँ कि फ्लाइओभरनेरि थिचेको थिएँ जिरो, त्यहाँबाट चाहिँ ठ्याक्कै 110 रहेछ यो बोर्ड।
110 के अरे जाने पोखराबाट हिँड ल, पुल क्रस गर्ने।
यहाँ कुन पुल? पोखरा जाने पुल? पोखरा जाने? हामी यता जाने हो र?
हो
त्यहाँबाट त्यता हो।
होइन होइन, फर्केर आउनुपर्छ फेरि पुल पारी गएर
खाना खान्छु
ए
खाना खाने बेला
भने
खाना खान्थ्यो भने यता चाहिँ
पुल पारी
माछा खाना कि बिहानदेखि बिहान 4 बजी माछा खाने नि त।
यस।
हो खाइदिनु
माछा खाइदिन्छ भने खाइदिन्छ। यताबाट चाहिँ चितवन जाने हो, वीरगन्ज जाने हो, सबै जाने हो। यताबाट चाहिँ
नारायणघाट जाने उता पश्चिम जाने उताबाट हो, त्यो पनि पश्चिम नै हो, तर पोखरा
पोखरा जाने मेन यता हो।
पश्चिम जाने यताबाट, पोखरा जाने यताबाट,
मुस्ताङ, पोखरा मुस्ताङ चाहिँ यताबाट
हुन त मैले पुरानो पुरानो भिडियोमा चार पाँचचोटि बताइसकेको छु। तपाईँले जहाँसम्म लाग्छ हेरिसक्नु पनि सक्नुभयो पोखराको यात्रा।
लमजुङ, बेसी सहर, पोखरा जाने बाटो यतैबाट, मुस्ताङ,
मुस्ताङ।
पोखरै जाउँ त अब यहाँ आइहाल्यो, अब 100 किलोमिटर त
मनाङ, मुस्ताङ सब जाने यतैबाट।
तर 100 किलोमिटर के गर्नु, पोखरा पुग्न यहाँ 10 घन्टा लाग्छ।
लाग्छ, रातै पार्ने रहेछ।
बिजोग छ क्रिस्टलमा टक्क गएर
ए यही हो,
क्रिस्टल
माछा खान भएको यहाँ
मान्छे पनि भ्याइँदैन,
हामी माछा खान मात्रै यहाँ आएको।
साह्रै प्याक हुन्छ यो त, साह्रै मिठो पनि हो, साह्रै प्याक हुन्छ। ठ्याक्कै छिरीको बाटोबाट के नि
खोइ पार्किङ गर्ने ठाउँ खोइ
यही हुन्छ कि।
अब यहाँ ब्याक गरेर हाल्ने, यहाँबाट स्वाट्टै निक्ल्यो कहाँ।
कहाँ जाने?
अहिले चाहिँ हामी यो फिस्टल अगाडि आएका छौँ माछा खानलाई।
तपाईँ मान्छे
पैसा
त्यो डल होला।
अनि पानी खाँदै त्यो भात खाँदै गऱ्यो भने त भात चाहिँ त्यसरी मजासँग मिलेर बस्छ, धेरै भात अट्छ।
मिलेर बस्छ।
अब खला खला निल्यो भने चाहिँ भात यता यता टाढा टुँडा हुन्छ, कहाँ थोरै खाइन्छ भन्थ्यो अरे छोराले भनेर भन्थ्यो बेग्लै अनि यो खोलो हेर्दै पानी खाँदै गर्दा त भात खाँदै गर्दा त भात त धेरै जाने भयो नि। अब यसले चाङ मिलाउने भयो, त्यो बगरा ढुङ्गा मिलाउँदै मिलाउने भयो भातलाई होइन। अनि त्यसरी भात धेरै खाने भयो यहाँ मान्छेहरू।
फरक हुन्छ क्या
अब यो खानै झ्याउँछ, तातो रहेछ,
सास सास
खानु झ्याउ किन
बढी बढी हुन्छ। मारे चपाउनु
ले
कोटे कोटे खानुपर्छ बिस्तारै बिस्तारै।
माछा मलाई मन परेको के थाहा छ? माछा खान मन पऱ्यो
त कचौरामा आउँदो रहेछ नि त।
माछा हेर्नु पुच्चर काटेर फाले माछा।
यो चाहिँ फ्राई नगरिकन पकाएको,
तर यो मिठो हुँदो रहेछ। मैले त्यही ब्लू हेलोमा खाएको कि मैले यसरी खाँदैन थिएँ होइन।
यो चाहिँ फ्राई गरेको छैन क्या, यो
ग्रेभी बनाउनु त्यसमा हालिदिने, अनि त्यो माछा नि मिठो, अनि त्यो झोल पनि लास्टै मिठो हुने, त्यो
ग्रेभी बनाएर सबै गरेर अनि सर्लक्क गरेर डुबाइदिएको।
दाइ खाना टन्नै छ है।
चौका पनि खाने। जसो खिचायो भने नि नढाक्ने
भाइ थप खान ल्याऊ।
त्यो खाँदै बकस गर्न लाग्छ दाइ
अब एक एक काँसो खप्लाएको हुन्छ त्यो भात।
छ होइन। ऊ यहाँ हो यो अलिअलि छ होइन। अहिले कति त्यो घोडा गर्ने जोड हुन्छ है याद गर।
ल
टर्निङमा मेरो गाडी झन्डै नै कुममा हानेको थिएँ मैले।
तैँले एकछिन कुदाउनु ठाउँ न खोइ त,
पर पर गएपछि उफ्रिन्छ क्या, जोल्टिङ त चार पाँचवटा राखेको थियो एकै ठाउँमा,
कहाँ कस्तो गर्छ म त खाना
हो यस्तै बिस्तारो घर बस्छु। यहाँ त भत्केर रहेछ,
त्यो त पछाडिको त्यो ऊ कर
पुल तयार भएको छैन, यस्तो छ यो।
माथिहरू कस्तो चाहिँ डाँडा काटेर त। हेलो सर, मैले पेमेन्ट गरिदिएको छु ल, अनलाइन मैले भाउचर वाट्सएप गरिदिएको छु। त्यो गरेँ अनि चाबी चाहिँ बाहिर राख्नु न, बेलुका ढिला हुन्छ होला ल, 9-10 बज्छ होला राति आइपुग्न होइन। हस्।
अब रन्कियो तातो लु चलेको चल्छ भन्छ, लु तातो हावा चल्ने ठाउँ आयो। अब
रातै पऱ्यो।
जति पर गयो उति तातो, जति पर गयो तातो, चिसो भन्ने नै आउँदैन। पहिला यहाँ दुइटा गाडी आयो भने आछु आछु हुन्थ्यो, के गरौँ के गरौँ, कता जाउँ कता जाउँ हुन्थ्यो।
अहिले अब त
मैले कुन गाडी लिएर आएँ मैले चित्त नबुझेको।
फेरि पऱ्यो।
अनि जाँदाखेरि चाहिँ हेटौँडा आबला त उतै बाहिरबाटै आएर बाहिरबाटै गएको।
यस्तोमा हो कि हेर्नु न,
अब यसो
गाडी कस्तो बग्छ
ब्रेकर राखेर छैन,
त्यो मान्छे राति निदाउँछ भनेर के थाहा छैन।
त्यही हो। अब स्मुथ बाटो भए त सुइँ गइरहन्छ।
हेलो, दर्शन हजुर कहाँ पुग्यो त? साङ्गा पुग्यौ?
रेडी भइसकेको छ त, रेडी भइसकेको छ।
तिमीहरू धुम्सेन ओर्लिएर अनि त्यहाँबाट गाडी चढ्छु कि बनबाटै चढ्छु गाडी?
वनबाट चढ्छ।
ल ल ल, थाहा छँदैछ बनेर।
एक पाउ मासु खान्थेँ म
राम्रो ठाउँ छ, समय राम्रो गफ जे गरे नि म भोलि गफ गरौँ न।
पहिला पहिला, म एक पाउ मासु खान्थेँ होइन, अहिले म आधा पाउभन्दा मासु खान सक्दिनँ।
30 सेकेन्ड मात्र।
होइन, म त्यो पछाडि भन्ने कुरा हो क्या।
खानै सक्दिनँ। पहिला पहिला कति कति खान्थेँ मासु म भनेर।
तपाईँको त्यो रस हालेर भयो भने खाइँदैन खासै, ग्रेभी हालेर अलि बढी खाइन्छ, त्यसलाई फ्राई गरेर अझ बढी खाइन्छ, पोलेर खान थाल्यो भने त कति खाइन्छ खाइन्छ कि
खाइँदैन भने जिब्रे पाक्छ, जम्मै गालै जम्मै पाक्छ, कसरी खानु?
पाक्दैन त, खाइन्छ भने पाँच कप।
राक्षसै रहेछ।
बढी बढी खायो भने आधा किलो म्याक्सिमम् बढी पोलेको मासु।
ल
यहाँ आउनुलाई है देवघाट जाने बाटो,
अलिक तल
देवघाट क्षेत्र विकास कोष भनेको छ।
समिति आइसक्यो
यो विकास कोष बाटो आउँदैछ, हेर्नुपर्छ है अहिले बिर्सिन।
ऊ छ राउन्ड अबाउट छ,
म नि एकचोटि पसेको छु। एउटा बोर्ड हो।
हजुर।
राउन्ड अबाउट अगाडि उतै अगाडिको कि त्यहाँबाट राइट
प्रज्ञा स्मार्ट पार्क।
अगाडि टक्क देखाएर होइन
क्यामेराको इन्डिकेटर यहीँबाट हो।
होइन, यहाँ
यहाँबाट होइन, अर्को बाटो आउँछ। बिर्सेँ क्या मैले। रामनगर आउनु ला अब।
अगाडि नै हो।
यहाँ एरो देखाएको हुन्छ।
सम्म छ माछालाई मोटरसाइकल पनि आँखा हेर्दै, गाडी पनि आँखा हेर्दै,
अझ यहाँ त अहिलेसम्म त तपाईँको साइकल भेट्दैन, साइकल र गाडाले दुःख दिने साह्रै।
तिनलाई भेटेपछि त रुन आँखा पाउँछ। मरे बाटो पनि छोड्दैन, प्लुत्त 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 कस्तो
होइन, साइकल गइरहन्छ साइडबाट फुत्तै त्यसो लान्छ भने अलि अगाडिबाट छ अझ बाटो पऱ्यो।
रोयल जङ्सन भरतपुर मनोहरी पो रहेछ।
यही स्पिड ल्यायो भने थियो
अहिले डोरो चलिरहेको छ यहाँ।
एउटा टर्निङ आउनु पऱ्यो, त्यो ठ्याक्कै त्यो छ कि राउन्ड अबाउटै छ कि पुरै पुरै ढलान बाटो छ। अनि त्यो ऊ छ कि त्यो के अरे पिचको बिच बिचमा रुखहरू छ जस्तो लाग्छ मलाई।
त्यो आउनै बाँकी छैन अझ।
पनि आइसक्यो ह।
ले भाइ, म नेपालको पूर्वदेखि पश्चिम घुमिसकेको मान्छे,
म
हो र
धेरै भयो घुमेको भाइ।
हो र।
गएर थालिहालेँ।
यहाँ त साँझको रहेछ।
7 वर्ष
यहाँ अब त झ्याउकेले चाहिँ उनीहरूलाई शीतलाले सिधा।
तर पहिला पहिला तपाईँको ठ्याक्कै टाउन है दाजु।
अब आयो यहीबाट हो, गेट आयो।
ट्रकले छेको के हो?
अब यहाँ राइट टर्न, यहाँ एकछिन यसो हेरेर स्वागत हो कि होइन?
यो तौल मापन भइरहेको छ।
यो तौल मापन
कोहलपुर सार्वजनिक शौचालय
उता होइन, हेर आएको भए हेर्नु होइन।
छैन,
कोहलपुर, काँकडभिट्टा, वीरगञ्ज, बाँके।
उ त रातो बत्ती बलिरहेको,
सेलै पकाइदियो।
अलिकति बाँकी रहन्छ।
उतै गेटबाट छिर्नु पर्यो। उताबाट आएको चाहिँ हेर्नुपर्छ है फेरि, यो स्पिड आउँछ।
भाइ, यस्तो कुरा त पत्ता पनि छ।
ए उसैले हेर्छ।
ट्रक आएछ, ल जाउँ ल। अब यो गेटबाट छिर्ने हो।
ल छिरौँ अब साइड लाइट सुलुत्त पारेर फुत्त छिरौँ।
जयदेव घाट।
यही हो देवघाट धाम, जय जय धाम,
ल दाजु, अब भिडियो चाहिँ कन्टिन्यू गर्ने यहाँ चाहिँ
देवघाट धाम, जय धाम। ल
जस यो यहाँ माथि चाहिँ धेरै आयो, यहाँभित्र पसेर चाहिँ एकचोटि
ल यहाँ केही भन्नु छ? देवघाट लगभग गेटमा आइपुग्यो हामी।
अब यो देवघाटमा चाहिँ हामीले चाहिँ नि उहाँ सिद्धेश्वर मन्दिर चाहिँ एउटा शिव पाँच कन्या चाहिँ भेटेका थियौँ।
सेना जोत्दाखेरि रेकर्ड त भइरहन्छ,
त्यो जुन अब तिनलाई चाहिँ हाम्रो चाहिँ सपनामा दिएकोले हामीलाई तिनलाई के नामाकरण हुन्छ भनेर हामीले चाहिँ अब आफूले नामाकरण गर्नलाई हामी ज्योतिष पण्डित केही थिएनौँ।
रेकर्ड त भइरहन्छ।
हामी आफ्नो चाहिँ नि निजी प्राइभेट आफ्नो कुल देवताले चाहिँ त्यसलाई अब बाटो माग, त्योसँग चाहिँ नि क्षमा माग, उसलाई चाहिँ घाउ लगायो, बाटो खन्यौ, तिमीहरूलाई बाधा अर्चन गर्न मैले सबै सुविधा गरिदिएको छु, त्यसमा तिमीहरूलाई कुनै चिन्ता छैन। अब एउटा रुद्री लाएर उसलाई प्राप्त गरिदेऊ र उसलाई चाहिँ तिमीलाई बाटो तिमीहरूलाई सबै थोक खुल्ला गर भनेर भनिदिनु भयो। त्यसपछि हामीले चाहिँ आफ्नो शिवलिङ्ग त्यसमा चाहिने चिजहरू लगेर स्थापना गरेर सानो मन्दिरको आकार प्रकार निकालेर हामीले देवघाट अनि सिद्धेश्वर महादेव भनेर चाहिँ नामाकरण त्यो पनि हाम्रो कुलदेवताले गरिदिएको हुनाले हामीले गरेको होइन। हामीलाई के थाहा, हामी पण्डित होइन, ज्योतिष होइन, झाँक्री होइन। हामीलाई सपनामा दिए बमोजिम र हाम्रो कुलदेवताले अराए बमोजिम हामीले चाहिँ नि उनीका नाम चाहिँ सिद्धेश्वर महादेव साथ पञ्चकन्या पाँच कन्या भन्ने त्यहाँ छन् भनेर भनेको हुनाले हामीले त्यो अनुसारको विधि विधान हाम्रो चाहिँ जो चलेको परम्परा अनुसार हामीले रुद्री पाठ गरेर त्यसको चाहिँ जल सेलुनलाई हामी चाहिँ त्रिवेणी धाममा लिएर आएका छौँ।
5 कन्या।
देवघाट त्रिवेणी धाममा ल्याएर त्यो जललाई सेलाएर यहाँको सिद्धेश्वर भगवानको दर्शन गरेर त्यहाँका पण्डितसँग पुजारीसँग यो के कसो के भन्ने कुरा हामी सोधपुछ गरेर यसको चाहिँ वृत्तान्त बुझेर हामी फिर्ता जानेछौँ भन्ने चाहिँ नि लक्ष्य लिएर हामी आएका छौँ।
धन्यवाद।
कन्टिन्यू 4-5 घन्टा खिच्नलाई दुःख छ, धेरै भित्र पो रहेछ त।
आमै भित्र भयो त।
छ नि
म त यहीँबाट छ्यास्स खोला देखाएको जस्तो लागेको थियो।
कहाँ
खोला त उहाँ तल छ।
खोला त तल ठुलो पुलबाट देखाएको छ,
अनि त्यो देवघाट नै त्यहाँ माथि बनाएको त यति नजिकमै खोला थियो त, जहाँ टाढा छ त्यहीँबाट चाहिँ हालेको छ होइन।
अर्को पुलबाट देखेको त।
यस
त्यो माथिबाट त नजिकै थियो त, छ्यास्स तल झरेपछि त खोला आइन्थ्यो, हरन निषेध होला फेरि।
दुग्धेश्वर, दुग्धेधारा हो कि दुग्धेश्वर हो?
तर धेरै भित्र रहेछ, कति किलोमिटर हेर्दैन, 1 किलोमिटर त आइयो होला भित्र मात्रै। यहीँ पार्किङ कि भित्रै हो?
पार्किङ तलै छ यहाँ होइन,
अलिक परे होला कसो कसो यहाँ भाँडा भएको छ।
यो पार्क हो
यहाँ के छ बाटो बन्द छैन, यहीँबाट जाने हो छिरेर तल तल जाने
तल हो,
चन्द्रलोक स्वर्गद्वार।
तलतिर।
देवघाट धाम त यता छ त,
यता होइन, यता कहाँ हो यो सब बाँध दहागिरी, यता होइन, यता जाने हो।
यता हो के माथि चाहिँ,
माथिबाट चाहिँ हो, यहाँबाट होइन नि।
तलबाट नआउने कता?
यता चाहिँ हो नि।
ऊ माथिबाट बिचबाट हो कि त्यो त उताबाट होइन, फेरि अङ्कल तलबाट हो।
यो बिचबाट
बिचबाट हो।
हो, त्यहाँबाट चाहिँ
यता त ऊ
सब बान्ला नि, त्यसै सधैँ मान्छेहरू चाहिँ पढ्नु निस्किने बसेर।
गाडी धुवा देखेर कसो सब जस्तोमा हुन्छ गाह्रो छ।
अन्त बजारै रहेछ
अनि घरै घर त्यहाँनिर अब
ए कत्रो ठुलो बजार छ यहाँ, जम्मै जम्मै आश्रमै आश्रम छ यहाँ, प्राइभेट घर।
जुलैपुरको पार्किङ
त्यसको भैँसी नै आएन जस्तो ला।
गोलेश्वर आश्रम यहाँ
अझै बन्दैछ आश्रम।
कहाँ नबन्नु संसार बन्दैछ। अब यहाँ गयो तल झोलुङ्गे पुलको पार्किङ आउँछ, यहाँ पार्किङ। अब हामी यता जानु तल धेरै माथि आयो कि हामी, हो यहाँ तल जान्छ।
तलतिर उतै छ त पार्किङ, यहाँबाट बाटै छैन अब।
छ ऊ त्यहाँबाट गएर अलिक तल यतापट्टि घुमिन्छ क्या फेरि।
ले छ
हो यहाँ जाने, अनि ऊ त्यहाँ लेफ्ट छैन क्या जाने।
छैन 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 अरे।
नजान नजान।
कसले?
ऊ बच्चाले उहाँ इसारा गरिसक्यो। अब कहाँ राख्ने बाबु सोध्नु पर्यो।
कहाँ राख्ने भाइ? राख्ने चाहिँ कता गाडी? गाडी त्यहाँ राख्नु मिल्छ?
अनि त्यहाँ मोड्न पाइन्छ अरे कहाँ?
त्यहाँबाट उता जाने बाटो छैन निस्किनेलाई अहिले। र साथीहरू निकै नै लामो कठिनदार यात्रापछि हामी बल्ल बल्ल आएका छौँ। बिहान उठेर आएका थियौँ, रातै पर्ने बेलुका भयो र देवघाटमा आएका छौँ। देवघाटको माहौल चाहिँ यस्तो छ। यहाँ चाहिँ मेरो पनि फर्स्ट टाइम भयो।
गुलेलले हिर्काइरहेको छ।
र अहिले चाहिँ आश्रमै आश्रम आश्रमै आश्रम रहेको छ।
भाइलाई बोला।
बाटोहरू बन्ने फलानाले काम भइरहेको रहेछ।
ले हेर्नुहुन्छ, म यति झुट बोल्छु।
म